नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले सत्तारूढ नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको सन्दर्भमा कुराकानी गर्न लागिराखेका छौँ। नेपाली काङ्ग्रेसले यतिखेर पोखरामा केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले जिल्ला सभापतिहरूलाई एउटा प्रशिक्षण दिइराखेको छ र समसामयिक राजनीतिको सन्दर्भमा जिल्ला सभापतिहरूलाई यतिखेर पोखरामा प्रशिक्षण दिइराखेको स्थिति छ र नेपाली काङ्ग्रेसभित्र पनि धेरै बहसहरू छन्। यतिखेर 15औँ महाधिवेशन कहिले गर्ने, निर्धारित समयमै गर्ने कि अघि पछि पार्ने कि, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन अघि गर्ने कि पछि गर्ने कि, यी विषयमा नेपाली काङ्ग्रेसभित्र मत मतान्तरहरू बाहिर देखिने गरी छरपष्ट रूपमा आइराखेको स्थिति छ। त्यसो त नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, त्यहाँ विभिन्न विचार समूहहरू देखिने रूपमा नै फ्रन्टमा नै विगतदेखि आजसम्म देखिँदै आएका छन् र अहिले नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अलिकति बदलिँदो स्थितिमा रहेको छ। यी विभिन्न विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। नेपाली काङ्ग्रेसका एकजना नेता हामीले बोलाएका छौँ। उहाँ 2057देखि 2079सम्म 22 वर्ष नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला समितिको सभापति पनि हुनुहुन्थ्यो र 64 सालदेखि 74 सालसम्म उहाँ दुई पटक संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। जगदीश्वर नरसिंह केसी आजको हाम्रो अतिथि बनाएर निम्तिनु भएको छ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ 22 वर्ष नेपाली काङ्ग्रेसको नुवाकोट जिल्ला सभापति हुनुभयो र चाहिँ संविधान सभा सदस्य पनि दुई पटक हुनुभयो। यतिखेर नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको प्रशिक्षण कार्यक्रम पोखरामा चलिराखेको छ। नेपाली काङ्ग्रेसभित्र अहिले जुन सभापतिहरू हुनुहुन्छ नि, ओभरअल रूपमा भन्दाखेरि जसरी तपाईँ सभापति हुनुहुन्थ्यो हिजोको दिनमा, तपाईँले पनि संस्थापनको विरुद्धमा पनि सभापतिहरूलाई चाहिँ नि एकजुट गर्नुहुन्थ्यो, समग्रलाई पनि सभापतिहरूलाई पनि एकजुट गराउनुहुन्थ्यो, सभापतिहरूले पार्टीमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको हामीले देख्थ्यौँ। आजका सभापतिहरूले पार्टीमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेका छन्, आफ्ना प्रभाव जमाउन सकेका छन्? म यहाँबाट सुरु गर्न चाहन्छु।
अब हिजो हामीले जसरी जिल्ला सभापति हुँदा हामी केही सभापतिहरू अलिकति दरिलोसँग आफ्नो विचार वैचारिक रूपले पार्टीभित्र पार्टीको संस्थापन पक्षबाट भएका कमी कमजोरी गल्तीलाई पनि स्पष्टसँग भन्न सक्थ्यौँ, बोल्न सक्थ्यौँ र त्यसरी भन्दै गर्दा बोल्दै गर्दा पार्टीमा बीपी कोइरालाले भनेको म एउटा शब्द अहिले स्मरण गर्न चाहन्छु। पार्टीमा नेताले अथवा नेतृत्वले जे भन्छ त्यसलाई स्वीकार्ने कार्यकर्ता अथवा नेतृत्वले जे गर्छ त्यसलाई टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि अवसरवादी हुन् कि दास हुन्, यो बीपीको भनाइ हो।
हजुर, हो,
त्यसकारण हामी न अवसरवादी हौँ, किनभने यो पार्टीमा लामो समयदेखि तल ग्रासरुटबाट काम गर्दै गर्दै यो ठाउँमा आइपुगेको, काहीँ कसैको निगाह भन्दा पनि पार्टीका साथीभाइको सहयोग र सद्भावले यहाँ आइपुगेका हौँ।
हजुर,
त्यसले गर्दा हामीलाई काहीँ दास बन्नु पनि छैन र नेताहरूले जे गर्दा पनि
सही भन्ने यसम्यान बन्नुपर्ने छैन।
यसम्यान बन्नु पनि छैन।
हजुर
त्यो अवस्थामा हामीले सही सत्य कुरा पार्टीभित्र भएका कमी कमजोरी गल्तीहरूलाई पनि उठान गर्दै देशभरिको सभापतिहरू साथीहरूसँग पनि समन्वय गर्दै महासमितिको बैठक हुनुभन्दा अगाडि हामी सभापतिहरूको मिटिङ बस्थ्यौँ, विभिन्न पार्टीका फङ्सन हुनुभन्दा अगाडि पार्टीको सभापतिहरूको मिटिङ बस्थ्यौँ।
हजुर,
त्यो मिटिङबाट घनीभूत छलफल गरेर त्योबाट एउटा निचोड महासमितिको बैठकले लिनुपर्ने आगामी बाटो के हो, पार्टीको विधान संशोधन गरेर कस्तो विधान अवलम्बन गर्नुपर्छ, विधानमा कति संशोधन गर्नुपर्छ भन्ने यी यावत विषयमा पार्टीकै हितका लागि वैचारिक ढङ्गले हामी बहस गर्थ्यौँ।
साझा धारणा बनाउने प्रयास पनि हुन्थ्यो होइन?
साझा धारणा हामी देशभरिको सभापतिको एउटै धारणा बनाएर साझा धारणा हामी पार्टी केन्द्रीय समितिलाई बुझाउँथ्यौँ त्यो बेलामा। तब अहिलेसम्म लगभग आधी समयभन्दा बढी नाघिसक्यो।
त्यस्तो जिल्ला सभापति साथीहरूको ले आफैले लिडिङ गरेर छुट्टै सभापतिहरूले पार्टीलाई नयाँ रूप दिने, नयाँ धारणा बनाउने र पार्टीलाई सल्लाह सुझाव दिने परिस्थिति अहिले जन्मिएको छैन, भएको पनि छैन।
भनेको उहाँहरूले प्रभावकारी भूमिका जसरी तपाईँहरू हिजो गर्नुहुन्थ्यो आज त्यसरी पार्टीको हितको पक्षमा केही पनि वैचारिक रूपमा सङ्गठनात्मक रूपमा खेल्न सक्नु भएको छैन।
होइन, उहाँहरूले यसो जिल्लामा आफ्नो आफ्नो जिल्लामा वैचारिक दृष्टिकोणले जिल्लामा प्रभावकारी ढङ्गले सङ्गठनिक रूपले सङ्गठनलाई सशक्त जुझारु रूपमा अघि बढाउनलाई आफ्नो आफ्नो जिल्लामा काम गर्न सक्षम हुनुभयो होला। तर राष्ट्रिय रूपमा देशभरिको सभापतिहरूको बिचको एकता र साझा धारणा बनाएर अगाडि बढाउन त्यो लिडिङ गर्न सक्ने साथीहरू देखिएन अहिले। त्यो त लिडिङ गर्न पर्यो होइन।
त्यो समस्या केमा हो यसमा भन्नुहोस् त?
समस्या भन्दा पनि कोही दुई चारजना भाइ सभापति साथीहरूले ल यसो गरौँ भनेर त्यसलाई लिड गर्ने आँट गर्नुभयो भने हुने हो। जसले अब ठुलो नेतृत्वको अगाडि त्यो आँटै गर्ने साथीहरू नभइसकेपछि त कसरी हुन्छ अब यो?
होइन, जस्तो यसो भनौँ नि त, यसलाई यसरी भन्न सकिन्छ कि हिजो तपाईँहरू सभापति हुँदाखेरि पार्टी नेतृत्वमा जो थियो त्यसले चाहिँ विधान विपरीतका कामहरू गर्थ्यो, राष्ट्रिय राजनीतिमा पनि स्वेच्छाचारी ढङ्गले तपाईँहरूलाई नसोधिकन गर्ने गर्थ्यो र तपाईँहरू चाहिँ नै उठ्नु, कहिलेकाहीँ कुनै कुनै बेलामा विद्रोह पनि गर्नु पर्ने परिस्थितिको सिर्जना हुन्थ्यो। अहिले एकदमै राम्रो काम भइरहेको कारणले उहाँहरू चुप लाएर बस्नु पर्यो हो कि
होइन, ठिकै छ, अब जे काम भएको छ यहीँ देखिन्छ। हामी त हेर्नुहोस्, तपाईँलाई पहिलोचोटि जिल्ला सभापतिहरूले आफ्नै इनिसिएटिभमा देशभरिको सभापतिहरूको मिटिङ गिरिजा प्रसाद कोइराला सभापति हुँदा हामीले सुरु गऱ्यौँ। होटेल एमएममा हामी 3 दिनसम्म बसेर छलफल गऱ्यौँ। जुन जिल्ला सभापति साथीहरूको बृहत छलफलले मुलुकमा गणतन्त्रको बहस उठायो, हामीले गणतन्त्रको बहस त्यहाँबाट उठायौँ।
जिल्ला सभापतिहरूले नै उठाउनु भयो
जिल्ला सभापतिहरूले तपाईँलाई अझै मैले त्योभन्दा अगाडि जाने हो भने 2060 साल मङ्सिर 20 गते र 21 गते नेपाली कङ्ग्रेस नुवाकोटको बैठक बस्यो। त्यो बैठकमा हामीले एउटा निर्णय गऱ्यौँ कि अबको 21औँ शताब्दीमा राज संस्थाबाट अब उही मृत्यु शय्यामा पुगेको सतीदेवीलाई महादेवले काँधमा हालेर पृथ्वी घुमे झैँ अब नेपाली कङ्ग्रेसले पनि त्यो राज संस्थालाई काँधमा हाल्नु हुँदैन भनेर निर्णय गर्ने सभापति 75 त्यो बेलाको 75 जिल्लाको म र
भनौँ न। हो, जस्तो राष्ट्रिय राजनीतिमा पनि र काङ्ग्रेसको आन्तरिक राजनीतिमा पनि सशक्त भूमिका हिजो जिल्ला सभापतिहरूको हुन्थ्यो, होइन त?
हुन्थ्यो। र हामीले त्यो निर्णयलाई 77 75 जिल्लाको सभापतिहरूको होटेल एमएममा भएको बैठकमा प्रस्तावित गऱ्यौँ र 11 जिल्ला सभापतिहरूले तत्काल एकबद्धता जनाउनु भयो। बाँकी बिस्तारै सभापति साथीहरूले यो बाटो सही गर्छ भनेर अनि हामी लगभग 75 जिल्ला सभापतिहरू त्यो बाटोमा लाग्यौँ।
भनेको
भनेपछि त्यो बेलामा गिरिजा बाबुले हामीलाई अहिले तिमीहरूले जे एजेन्डा उठायो यो ठिक बेला होइन भनेर भन्दा पनि हामीले ठिक छ, नेतृत्वले जे निर्णय गर्ला त ग्रासरुटको अवस्था चाहिँ यो हो भनेर हामीले नेतृत्वलाई भन्न सक्ने आँट र हिम्मत राख्थ्यौँ क्या। आँट
आजको दिनमा राष्ट्रिय राजनीतिमा भनौँ अथवा काङ्ग्रेसको आन्तरिक राजनीतिमा जिल्ला सभापतिहरू एकताबद्ध हुनुपर्ने, संयुक्त रूपमा चाहिँ साझा धारणा बनाएर जानुपर्ने कुनै इस्यु र विषयवस्तुहरू छन् कि छैनन् भन्नुहोस् त?
धेरै इस्युहरू छन् नि त्यो बेलाको भन्दा त अहिले झन् समय सापेक्ष त यति ठुला इस्युहरू बनिसके। यी हामीसँग प्रतिस्पर्धा गर्ने भर्खर जन्मेका बामे सर्न पाएको छैनन्, ठुला ठुला स्टन्टबाज गरेर हिँड्ने दलहरू छन्, तिनीहरूसँग हामीले वैचारिक रूपले जनताको बिचमा जानुपर्छ। त्यसका लागि देशभरिको जिल्ला सभापतिहरू एक ठाउँमा बसेर वैचारिक बहस गर्ने र छलफल गर्ने र एउटा पार्टीको नेतृत्वलाई आगामी हिँड्नुपर्ने बाटो देखाउनु पर्यो। छैन भने धेरै एजेन्डाहरू हामीसँग हुँदा हुँदै तर नेतृत्वको लागि उठेर एकजना जिल्ला सभापतिले हिम्मत आँट लिएर अगाडि बढ्ने हो भने अनि साथी तिनै सभापति साथीहरूले फेरि त्यसलाई साथ दिन्छन्। तर अब नेतृत्व कहिलेकाहीँ के हुन्छ भने कसले गर्ने नेतृत्व भन्ने अवस्थामा कसैले पनि त्यो आँट हिम्मत देखाउन सक्नु भए अवस्था होइन, छैन। त्यो म चाहिँ अझै जिल्ला सभापतिहरू अहिले पोखरामा जसरी पार्टीले अभिमुखीकरण कार्यक्रम भनेर गरेको छ, जिल्ला सभापति, उपसभापति, साथै प्रदेशका सभापति साथीहरू उपसभापति पनि हुनुहुन्छ र यसले एउटा फेरि आफ्नो आफ्नो जिल्लामा त्यो अभिमुखीकरण कार्यक्रमलाई बिस्तारै एक्सटेन्सन गर्दै लाने यसको लक्ष्य हुनसक्छ।
गरिराखेको छ निर्धारण गरेर।
त्यसकारण तर त्योभन्दा पछि एकचोटि जिल्लाका सभापति साथीहरू बसेर बृहत केही काठमाडौँमा उपलब्ध साथीहरू सभापति 10 जना हुनुहोला, 10 जना बसेर एउटा कार्यक्रम बनाउने, एउटा नीति बनाउने, एउटा वातावरण बनाउने, अनि स्वतन्त्र जिल्लाको सभापतिहरूसँग समन्वय गर्ने, सँगै बसेर हामी जिल्ला सभापतिहरू एक ग्लास चिया त सँगै खाउँ, एक छाक भात सँगै बसेर काठमाडौँमा खाउँ भनेर एक ठाउँमा बस्दा एउटा राजनीतिक तरङ्ग आउँछ क्या। त्यो राजनीतिक तरङ्गमा बहस बाधे बाधे जायते तत्त्वबोध भन्छ नि, वाद विवाद संवादबाट एउटा निचोड निस्किन्छ। त्यो निचोड पार्टीलाई अहिलेको समसामयिक राजनीतिक अवस्थामा काङ्ग्रेस कहाँ छ र काङ्ग्रेसलाई कहाँ पुर्याउनलाई के गर्नुपर्छ भन्ने कुरालाई मात्रै जिल्ला सभापतिहरूले पार्टीको नेतृत्वलाई एउटा अवधारणा राखेर गए हुन्छ नि त।
यसो भनौँ त यो विषयमा अब टुङ्ग्याउँदै गर्दाखेरि जस्तो हिजो चाहिँ पार्टीको कुनै पनि राष्ट्रिय एजेन्डामा होस् जिल्ला सभापतिहरू अघि हुन्थे र नेतृत्वकोलाई खबरदारी गर्थे, इस्यु पनि दिन्थे। आजको सभापतिहरूलाई चाहिँ बरु प्रशिक्षण केन्द्रले आजको समसामयिक परिस्थिति यो छ, यसरी अगाडि बढ्ने भनेर केन्द्रले चाहिँ प्रशिक्षण दिनुपर्ने स्थिति छ।
अब यसो, अब त्यो बेलाका सभापतिहरू समस्या पनि देखाउँथे, समाधानको विकल्प पनि दिन्थे। समस्या यो, विकल्प यो, त्यो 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 खालको नेतृत्व जिल्ला जिल्लाका सभापतिहरूसँग त्यो क्षमता थियो।
हो।
अब अहिलेका जिल्ला सभापति साथीहरू पनि त्यत्तिकै सशक्त जुझारु, जो पार्टीमा लडेर भिडेर निरन्तर रूपले काम गरेर आएका साथीहरू हुनुहुन्छ, तर उहाँले एउटा आँट के गर्न सक्नु भएन भने त्यो नेतृत्वसँग हिम्मतका साथ हामी पार्टीको हालको समस्या र समाधानको विकल्प दिनका लागि एकै ठाउँ उभिन तयार हुनु पर्यो, उभिन सक्ने आँट राख्नु पर्यो कि अब त्यो नेतृत्वमा मान्छे सबैलाई त हामीलाई आशै आशामा छौँ, म राजनीति गरेका मान्छे मलाई पनि आश छ। अब आशभन्दा पनि आश र त्रासलाई छोडेर पार्टीको हितमा, लोकतन्त्रको हितमा, लोकतान्त्रिक व्यवस्थालाई कसरी संरक्षण र संवर्धन गर्न सकिन्छ त्यो विकल्पतिर त हामी जाने हो। के प्राप्ति गर्ने मात्रै ठुलो कुरो होइन।
अब काङ्ग्रेसभित्र राष्ट्रिय राजनीतिको कुराकानी गरौँ, आजको दिनमा काङ्ग्रेसभित्र कतिवटा गुट छन् कि विचार समूह कतिवटा छन् भन्नुहोस् त?
होइन, यसो हो, हिजो हामी 14औँ महाधिवेशनमा अब विचार समूहका हिसाबले 5 जना सभापति उम्मेदवार हुनुहुन्थ्यो।
हो
5 जना सभापति दोस्रो पटक आउँदा 2 जनाको प्रतिस्पर्धा भयो।
हो
अब त्यो बेलाको हिसाबले 5 समूह भयो नि त, सभापति उम्मेदवार त एउटा समूह नभइकन त सभापति उम्मेदवार हुँदैन।
हो हुँदैन। हो,
अब त्यो समूह दोस्रोचोटिको निर्वाचनमा 2 जना हुनुभयो। अहिलेको संस्थापन पक्षी पार्टी सभापति शेरबहादुर देउवाज्यू र दोस्रो शेखर कोइराला। र शेखर कोइरालाको समूहबाट केही पदाधिकारी केन्द्रीय सदस्य जित्नुभयो, सभापतिज्यूको गुटबाट केही पदाधिकारी र केन्द्रीय सदस्यहरू जित्नुभयो।
जित्नुभयो
उहाँ एब्सोल्युट बहुमतमा किन हुनुहुन्छ भने मनोनित सङ्ख्या पनि लगभग 20% मनोनीत आफ्नो अनुकूल गर्ने भावनाले बहुमत उहाँसँग एब्सोल्युट बहुमत छ है।
आफू अनुकूल गर्नुभएकोले हो भनेको दुईवटा गुट मात्रै छ। अब हिजोको पाँचवटा गुटहरू चाहिँ नि उहाँ दोस्रो चरणमा जाँदाखेरि देउवालाई समर्थन गरेपछि उतैतिर समाहित हुनुभयो उहाँहरू, होइन त?
होइन, अब मैले भने त्यो चाहिँ 13औँ महाधिवेशनको होइन, अब होइन 14औँ महाधिवेशनको।
हो, 14औँको हो यो, 14औँको
अब 15औँ महाधिवेशन हाम्रो नेपाली काङ्ग्रेसको विधानले 2082मा 15औँ महाधिवेशन हुनुपर्छ नेपाली काङ्ग्रेसको विधानले।
हो। 82को मङ्सिरसम्ममा सकिनुपर्छ तपाईँहरूको,
नेपालको संविधानले त्यसलाई जस्तो हामीलाई 6 महिना थपिया छ है,
6 महिना थप गर्न दिन्छ। त्यसो हुँदाखेरि 84को जेठभित्र गरिसक्नुपर्छ तपाईँहरूले गर्दा।
होइन 84को वैशाखभित्र हामीले केन्द्रीय अधिवेशन गर्नुपर्छ, गरि नै सक्नुपर्छ। अब तर के हुन्छ नि 84को वैशाखमा हामीलाई स्थानीय चुनाव गर्नु छ
संविधानले थपेको समयमा जाँदा होइन, मैले भन्छु, म त्यो विषयमा पनि आउँछु। तपाईँहरूको बिचमा महाधिवेशन, स्थानीय चुनाव, प्रदेश चुनावको बिचमा सम्बन्धमा छुट्टै छलफल बहसहरू भइरहेछ। मैले मात्रै भन्न खोजेको कि आजको दिनमा काङ्ग्रेसभित्र विचार समूह चाहिँ कतिवटा, दुईटा मात्रै हो अहिले, शेखर कोइरालाले नेतृत्व गरेको र संस्थापन पक्ष मात्रै हो।
होइन। अब त्यो 15 होइन, अब 15औँ महाधिवेशनमा त विचार समूहहरू अब को को सभापति उठ्छु भन्नुहुन्छ, सभापतिको प्रतिस्पर्धामा तयार हुनुभयो हुन खोज्ने नेतृत्व होला। 14औँको कुरो हो, सक्यो। अब 15औँमा सभापतिको लागि तयारी को को हुने, अनि त्यो सभापतिको उम्मेदवार हुने समूह त समूह भयो, जतिजना सभापति उम्मेदवार हुनुहुन्छ त्यो समूह बन्ला। अनि त्यो समूहमा प्रतिस्पर्धा हुँदाखेरि अब फर्स्ट राउन्डमै
हिजोको समूह र गुटहरू आजको दिनमा छैन, क्लियर भयो, भत्क्यो, परम्परागत गुटहरू भत्क्यो हो,
अब तपाईँले एउटा चिज एउटा के बुझ्नुहोस् भने अब अहिलेको हाम्रो सभापतिज्यू जो सभापति हुनुहुन्छ उहाँ अब सभापति उठ्न वैधानिक रूपले मिल्दैन।
मिल्दैन।
नमिलिसकेपछि उहाँले कोही एकजना सभापति उम्मेदवार बनाउनु होला, अब अरू समूहहरू पनि छन्, ती समूहहरूबाट पनि उम्मेदवार हुनुहोला। अब त्यसले कतिवटा समूह निस्किन्छ, कतिवटा समूह बन्छ, त्यो भोलिका कुरा हुन्, अहिले मैले बोल्ने कुरो पनि भएन।
अब अहिले के छ भनेदेखि जस्तो तपाईँ त खुलेआम अहिलेको संस्थापन पक्षको चाहिँ विपरीतमै आवाज उठाउँदै आउनुभएको हो, नेतृत्व पनि गर्दै आउनुभएको हो, हो नि होइन? तपाईँ 13औँ महाधिवेशन भन्नुहोस् अथवा 14औँ पछाडि भन्नुहोस्, तपाईँ चाहिँ निरन्तर आवाज उठाइरहनु भएको छ, त्यो समूहको लिडरै हो तपाईँ। तपाईँहरूको लिडर अहिले शेखर कोइराला होइन त? के हो?
14औँ महाधिवेशनको हाम्रो सभापति उम्मेदवार उहाँ हो, हाम्रो आजको दिनसम्मको नेतृत्व नेता उहाँ नै हो।
हो, संस्थापन इतर समूहको नेता
संस्थापन इतर समूहको आजको दिनसम्मको अवस्थामा शेखर कोइराला, किनभने हाम्रो 14औँ महाधिवेशनको सभापति उम्मेदवार जब 15औँ महाधिवेशन प्रारम्भ हुँदैन, सुरु हुँदैन, त्योभन्दा अगाडिसम्म त हाम्रो त नेता त उहाँ नै हो नि।
हो। अब 15औँ महाधिवेशनसम्म आइपुग्दै गर्दाखेरि शेखर कोइराला सभापतिको उम्मेदवार स्वाभाविक रूपमा बन्नुहुन्छ होइन त?
अब यसो, अब उहाँ हिजो 14औँ महाधिवेशनमा सभापति भए मान्छे 15औँमा नबन्ने कुरा पनि भएन, बन्नै पर्छ भन्ने पनि होइन, बन्नु हुँदैन भन्ने पनि होइन। किनभने हिजो 14औँमा हुनुहुन्थ्यो, 15औँमा पनि अब सभापति उम्मेदवार स्वाभाविक रूपले हुनु खोज्ने कुरा हो।
शेखरले चुनाव हार्नुभयो, तपाईँहरूको समूहबाट महामन्त्री गगन थापाले जित्नुभयो। उहाँ अब पार्टीको संस्थापन पक्ष हो कि संस्थापन इतरकै नेतृत्व गर्नुहुन्छ उहाँले भन्नुहोस् त?
गगनजीले होइन, गगनजी त अब यसो पार्टीको महामन्त्री संस्थापन इतर भन्ने कुरा पनि हुँदैन।
गगनजीले पार्टीको संस्थापनै हो होइन?
महामन्त्री त संस्थापनै हो नि, किनभने महामन्त्री पार्टीको सभापति, उपसभापति, महामन्त्री यी त पार्टीको संस्थापनै भए।
हो, सबै संस्थापनै भइहाल्यो। हो,
तर उहाँ संस्थापन इतर भनेर देखिएको शेखर कोइरालाको समूहबाट महामन्त्री जित्नु भएको, त्यो कुरो स्पष्ट छ, कसैले लुकाउनु पर्ने कुरो छैन।
जित्नुभएको हो। हो,
त्यसले गर्दा अब 15औँ महाधिवेशन आइपुग्दाखेरि जस्तो हिजो हामीसँग संस्थापन इतरमा देखिएका शेखर कोइराला, गगनजी लगायत एक ठाउँमा बसेर 15औँ महाधिवेशन एक भएर चुनाव लड्ने हो भने जो लडे पनि कहाँ 15औँ महाधिवेशन अहिलेको इतर पक्षले जित्छ, जो भए पनि जित्छ। अब उहाँहरूको बिचमा अब आफैमा फेरि फरक ढङ्गले प्रतिस्पर्धा भयो भने भोलिको परिस्थिति कसरी अगाडि बढ्ला थाहा छैन।
होइन, मैले यो प्रश्न किन सोधेको भनेदेखि तपाईँलाई अप्ठ्यारो पनि लाग्यो होला कि महामन्त्रीलाई संस्थापन पक्षको कि इतरको भनेर सोध्छ भनेर। मैले भन्न खोजेको के हो भने शेखर कोइरालाले नेतृत्व गरेको समूहबाट महामन्त्री गगन थापा अब देउवाले नेतृत्व गरेको समूहमा प्रवेश गर्नुभयो, शेखर समूह विघटनको सङ्घारमा छ भन्ने चर्चा छ बाहिर।
होइन, यो प्रवेश गरे भने चाहिँ किन प्रवेश?
कसरी टिप्पणी गर्नुहुन्छ भन्नुहोस् त? त्यता लाग्नुभयो
पार्टी सुन्नु न, पार्टीको सभापतिसँग डे टु डे महामन्त्रीको भेट हुनुपर्छ, भेट हुन्छ। विभिन्न पार्टीको सैद्धान्तिक, नीतिगत र वैचारिक विषयमा छलफल हुनुपर्छ। कोसँग हुनुपर्छ? सभापति, महामन्त्री, उपसभापति, पदाधिकारीको बिचमा हुनुपर्छ। पदाधिकारीको मिटिङ छुट्टै बस्ला, पार्टीको महामन्त्री र सभापतिको बिचमा समन्वय हुनुपर्ला। त्यो समन्वय हुँदासाथ पार्टी सभापतिसँग संस्थापन पक्षसँग मिल्यो भन्ने कुरा पनि होइन। तर उहाँले हिजो जुन गुटबाट लिडिङ गरेर महामन्त्री जित्नुभयो त्यो समूह भनेको शेखर कोइराला समूह नै हो, इतर पक्ष नै हो।
होइन, अहिले फुट्यो रे त्यो गुट भन्छन् क्या।
होइन
शेखर र गगन चाहिँ अहिले पनि एकै ठाउँमा हुनुहुन्छ, क्लियर भन्नुहोस् है, तपाईँ स्पष्ट वक्ता हो, बुझ्नुभयो नि?
होइन होइन, त्यो गुट आज पनि एकै ठाउँमा छ, त्यो गुट इतर पक्ष। अब भोलि मैले भने 15औँ महाधिवेशनमा पुग्दाखेरि उहाँहरूले अब जस्तो एक बनाएर लाने भने चाहिँ कसले भने नेतृत्वले।
इतर पक्ष एक ठाउँमा छ, शेखर र गगन चाहिँ एक ठाउँमा छैनन् हो।
म होइन, म सुन्नु न, त्यो एक बनाउने जिम्मा कसको? नेतृत्वको, शेखर कोइराला।
को नेतृत्व, शेखरको कि गगनको?
शेखर, किनभने सुन्नुहोस्, नदिने हो, त्यो परिस्थिति शेखर कोइरालाले बनाउनु पर्यो नि त, परेन?
भनेको गगनलाई आफूभन्दा टाढा जान नदिने परिस्थिति चाहिँ शेखरले बनाउनु पर्छ। अहिले त्यो पहल उहाँले गर्नुभएको छ कि छैन?
होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। अब त्यो उहाँहरूको बिचको समन्वय भइ नै रहेछ जस्तो लाग्छ, भेटघाट भइरहेछ, सम्पर्क भइरहेछ। तर के हो भने आफ्नो समूहलाई इन्ट्याक्ट राख्ने कुरो भने चाहिँ नेतृत्वले गर्ने हो। मैले त्यो समूहलाई इन्ट्याक्ट राख्न सक्दिनँ नि, त्यो समूहलाई इन्ट्याक्ट राख्ने नेतृत्वले।
होइन, जस्तो अहिले के छ भने शेखर घोषित उम्मेदवारै भइहाल्नुभयो 15औँ महाधिवेशनको, गगन थापाले पनि 15औँ महाधिवेशनमा सभापतिको आकाङ्क्षा देखाइसके पछाडि दुईजना बीच टसल बढेको हो।
त्यस्तो टसल बढ्या चाहिँ मैले अनुभव गरेको छैन, होइन होइन।
स्वाभाविक छ कि छैन गगनले उम्मेदवारी घोषणा गर्नु?
त्यो त के छ, उम्मेदवारी घोषणा हेर्नुहोस् है, मैले नेपाली कङ्ग्रेसको सभापति उठ्छु भन्यो भने अस्वाभाविक के?
म यहाँ अहिले सभापति लड्छु भन्नेहरूको नाम जति आछ त्योभन्दा पार्टीभित्रको मेरो त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श, सिनियरिटीको हिसाबमा मभन्दा सिनियर भनेर मैले कतिजनालाई मान्न सक्छु। म पनि सभापतिको उम्मेदवार घोषणा गर्न सक्छु नि। सभापतिको उम्मेदवार घोषणा गर्ने कुरो ठुलो कुरो होइन, सभापति बन्ने कुरो महत्त्वपूर्ण कुरो हो। त्यसले गर्दा आउने दिनमा उहाँहरू हाम्रो यो समूह देखिएका शेखर समूह एक भएर 15औँ महाधिवेशनमा प्रस्तुत हुनुहुन्छ भन्ने कुरामा विश्वास राख्ने हो, हुनुहोस् भन्ने कुराको हाम्रो पनि आग्रह हो। एक भएर अगाडि जानुहोस्।
तपाईँले 13औँमा पनि एक बनाउन सक्नु भएन, केही चाहिँ तपाईँहरूको साथीहरू उता देउवालाई समर्थन गर्न पुग्नुभयो। खास सङ्गठनात्मक व्यवस्थापनमा भनौँ न 14औँको कुरो, 13औँ होइन 14औँदेखि नै तपाईँहरूले अलिकति त्रुटि गरिराख्नु भएको हो। 15औँमा पनि त त्यो त्रुटि दोहोरिन सक्ने खतरा छ नि,
होइन, त्यो त अब यसो अब तपाईँले भने जस्तो कमी कमजोरी गल्ती त्रुटिहरू भएकै हुन्, 13औँमा पनि भए, 14औँमा पनि भए। अब 15औँमा भने चाहिँ अब अहिलेको सभापति शेरबहादुर देउवाज्यू अब सभापतिको उम्मेदवार होइन, उहाँ आउटगोइङ प्रेसिडेन्ट।
होइन? त्यो कुरो क्लियरै हो होइन? हो,
अब उहाँले उम्मेदवारी बनाउने मध्ये कसैलाई एकजनालाई उहाँले च्याप्नुभयो भने त्यो पनि एउटा सशक्त उम्मेदवार हो।
चाहे त्यो गगन होस्, पूर्णबहादुर खड्का होस्,
होइन, अब उहाँले कसलाई च्याप्नुहुन्छ त्यो मैले अहिले घोषणा गर्ने कुरो पनि भएन, होइन।
प्रकाशमान श्रेष्ठ हो, सरी प्रकाशमान सिंह होस्, जोसुकै होस्,
उहाँले ठिक छ, उहाँले कोही जो कोही क ख एबिसी कसैलाई सभापतिको उम्मेदवार बनाउनु होला अथवा यहीँभित्र भएका मध्ये ल तपाईँलाई साथ दिनुहोला, त्यो उहाँको भोलिको कुरा हो। तर उहाँले उम्मेदवारी कसैलाई दिनुभयो भने त्यो पनि एउटा सशक्त उम्मेदवार चाहिँ हुनसक्छ।
भनेको इतर समूहको उम्मेदवारमा चाहिँ अब सर्वसम्मत भएर एकताबद्ध भएर जाने परिस्थिति छ कि छैन, त्यो बुझ्न खोजेँ मैले।
अब यसो मैले चाहिँ त्यो हुनुपर्छ, सुन्नुहोस् न, हुनुपर्छ भन्ने हो मेरो।
समस्या के हो भन्नु त?
आजको दिनसम्म हामीसँग अहिले प्रतिपक्ष भनेर पार्टीभित्रका इतर पक्ष भनेर चिनिएका समूह मध्ये जो लडे पनि, शेखर कोइराला भए पनि, गगन थापा भए पनि, अरू कोही भए पनि, अरू कोही पनि हुन सक्छ। तर के हो भने सभापति उम्मेदवार हुने भने चाहिँ पार्टीभित्रको समूहभित्र ल अब कसलाई उम्मेदवार, हिजो रामचन्द्र पौडेल 13औँ महाधिवेशनको सभापति उम्मेदवार, 14औँ महाधिवेशनको बेलामा पनि पार्टीको समूहभित्र बसेर बृहत छलफलपछि शेखर कोइराला उम्मेदवार भयो क्या।
हो हो
उहाँले घोषणा गर्दा चाहिँ हिँड्नु भएन, घोषणा गर्नु भएन।
हो
स्वाभाविक उम्मेदवार पनि, नेचुरल उम्मेदवार पनि 13औँ महाधिवेशन उम्मेदवार 14औँ महाधिवेशनमा हुनुहुन्थ्यो।
हो
तर उहाँले 14औँ महाधिवेशन आउँदा पार्टीको गुटभित्र समूहभित्र बसेर 3 दिनसम्म हामीले त्यहाँ छलफल गरेका, को उम्मेदवार बन्दाखेरि सभापति बनाउन सकिन्छ भनेर छलफल गर्यो।
सकिन्छ। हो,
त्यो छलफलपछि निचोड शेखर कोइरालालाई सभापति बनाउने कुरो आयो र शेखर कोइराला उम्मेदवार हुनुभयो। अब अहिले 14औँ महाधिवेशनमा शेखर कोइराला उम्मेदवार हुनुभयो, 15औँ महाधिवेशन आउँदैछ, समूहभित्र बसेर छलफल गर्नु पर्यो। समूहले भोलि शेखरै कोइरालालाई निरन्तरता दिने कि अरू कोही मान्छे अगाडि सार्ने कि भन्ने कुरा त एउटा समूहभित्र हुन्छ नि।
आजको दिनमा शेखर र गगनलाई मिलाउने मिलन बिन्दु के हुनसक्छ त भन्नुहोस् त?
अब त्यो चाहिँ होइन, उहाँहरू मिलन बिन्दु भनेर चाहिँ शेखर कोइरालाले र गगन थापा बस्ने एक ठाउँमा, उहाँ फेरि त्यसको अर्थ उहाँहरू दुईजना मिल्दा त अर्को उम्मेदवार हुँदैन भन्ने कुरो नै होइन।
तपाईँ अनुभवी नेता हुनुहुन्छ।
उहाँहरू मात्र अपरिहार्य, उहाँहरू मात्र नभई पार्टीमा यो समूहमा अरू उम्मेदवार सभापति हुने छैनन् भन्ने होइन। त्योभन्दा योग्य उम्मेदवारहरू यहाँ पनि अरू पनि छन्, उहाँहरू दुईवटा। तर समूहभित्रका जो पदाधिकारी जितेका छन्, पूर्व पदाधिकारीहरू छन्, अलि सिनियर लिडरहरू छन् र सातै प्रदेशमा देखिएका लाइक माइन्डेड साथीहरू 20-25 जना बसेर ल आउने 15 महाधिवेशनमा हामी कसलाई अगाडि सार्ने भन्ने कुराको बृहत छलफल पछि नै घोषणा गर्नु पर्यो सबैले, जसले गरे पनि, गगनले गरे पनि, शेखर कोइरालाले गरे पनि। अब मैले सभापति हुँ, म अब आउने दिनको म सभापति उम्मेदवार भनेर घोषणा गरेँ भने त कसैसँग सहमति नै चाहिएन नि, कसैसँग छलफलै चाहिएन नि।
15औँ महाधिवेशन 82को मङ्सिरसम्ममा तपाईँहरूले गरिसक्नुपर्छ। खास विधान 4 वर्षलाई टेक्ने हो भने, किनभने 78मा मङ्सिरमा तपाईँहरूले गर्नुभएको हो,
होइन, नेपाली कङ्ग्रेसको विधानमा 4 वर्ष हरेक तल्लो तहदेखि माथिल्लो तहसम्मको अवधि 4 वर्ष र त्यही विधानमा के भनिएको छ भने 1 वर्ष चाहिँ मुलुकमा सङ्कटकालीन परिस्थिति, भयावह परिस्थिति, ठुला भूकम्प जस्तो, कोभिड जस्तो महामारी आयो भने एक वर्ष म्याद थप्न सकिनेछ भनेको छ होइन।
थप्न सकिन्छ। हो आयो भने एक वर्ष थप गर्न सकिन्छ भनेपछि एक वर्ष थप्दाखेरि 83 मङ्सिर पुग्यो, मङ्सिर पुग्यो होइन त?
एक वर्ष थप्दा 83 मङ्सिर हुन्छ। अब संविधानको व्यवस्थामा 6 महिना भनेपछि वैशाख हो, 6 महिना थप्यो भने वैशाखमा स्थानीय चुनाव हुन्छ,
संविधानको व्यवस्था फेरि अर्को के छ भने हो, 84को तपाईँहरूको जेठभित्र निर्वाचन गरिसक्नुपर्छ, तर 84को वैशाख 30 अघि स्थानीय तहको निर्वाचन गर्नुपर्छ।
गर्न सक्नुपर्छ। वैशाख स्थानीय तहको चुनाव सक्नुपर्छ
हो, अब तपाईँहरूको बहस के हो भने निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्ने कि पछाडि गर्ने भन्ने बहस छ।
हो। निर्वाचन पछाडि त जानै मिल्दैन, न नेपालको संविधानले जान मिल्छ, न नेपाली कङ्ग्रेस विधानले जान मिल्छ, जानै मिल्दैन पछाडि। निर्वाचनपछि महाधिवेशन गर्ने भनेर त अनि पार्टी कोल्याप्स हुने, पार्टी काङ्ग्रेस पार्टी भन्ने नगर्ने के भनेर हामी 84को वैशाखपछि चाहिँ पार्टीको महाधिवेशन गर्दाखेरि भोलि नेपालको संविधानले नेपाली कङ्ग्रेस नचिन्यो भने के गर्ने? त्यो दिन त्यसको जिम्मेवारी कसले लिने? त्यति सजिलो छैन।
अहिलेको स्थिति हेर्दाखेरि चाहिँ संस्थापन पक्षले चुनाव सार्न खोजेको देखिन्छ होइन तपाईँहरूको महाधिवेशन?
होइन, संस्थापन पक्षले पनि त्यस्तो सार्न खोजेको भनेर मलाई लाग्दैन कि त्यो कुरो नेपाली कङ्ग्रेसको मेरो आदरणीय सभापति शेरबहादुर देउवा लगायत त्यहाँ भएका पदाधिकारी सबैलाई त्यो विधान थाहा छ, नेपालको संविधान थाहा छ। नेपालको संविधानले 2084 वैशाखभन्दा उता नेपाली कङ्ग्रेसको अधिवेशन भएन भने नेपालको संविधानले नेपाली कङ्ग्रेस चिन्दैन, त्यो पनि थाहा छ। अनि नेपाली कङ्ग्रेस नचिन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी के अब धराशायी हुने परिस्थितिमा उहाँले पुर्याउनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि एक वर्ष 82मा म्याद हाम्रो 4 वर्ष कार्यकाल सकिन्छ, एक वर्ष म्याद थपियो भने 83 भयो।
83 भयो
83 वैशाखबाट हाम्रो वडा स्तरीय अधिवेशन हुँदै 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 मङ्सिरसम्ममा केन्द्रीय महाधिवेशन हुनै पर्छ।
पर्छ।
अनि 6 महिनाको बिचमा वैशाखमा स्थानीय चुनाव सुरु भएपछि घुमेर आउने 84को मङ्सिरमा चाहिँ सङ्घीय र प्रादेशिक चुनाव हुन्छ।
अहिले के छ भने 83 सालको साउनमा चाहिँ देउवा प्रधानमन्त्री बन्ने अहिले जुन गठबन्धन सरकार छ उहाँहरूबीच सहमति छ। सभापतिले आफू प्रधानमन्त्री भएर निर्वाचन गराउँदाखेरि आफू अनुकूल गर्न सकिन्छ, सत्ता शक्तिको प्रभावमा पार्न सकिन्छ भनेर संस्थापन पक्ष र सभापतिको मूल रूपमा चाहना भनेको चुनावभन्दा पछि नै गर्ने योजना छ उहाँहरूको भन्ने कुरा छ।
मिल्दै मिल्दैन त। सुन्नुहोस् न, चुनावपछि नेपाली कङ्ग्रेसको अधिवेशन गर्ने के भनेर चाहिँ त के बाटो आउँछ?
केही बाटो खोज्दै हुनुहुन्छ अरे क्या उहाँहरूले?
के पनि बाटो छैन। नेपालको संविधानले विकल्प केही दिएको छ? तपाईँले पढ्ने
त्यसो हुँदा निर्वाचन सार्ने विकल्प छैन। अहिले के छ भने तपाईँले प्रतिनिधि सभाको निर्वाचन पनि स्थानीय चुनावभन्दा अघि गर्नुपर्छ भन्नुको अर्थ पनि त्यहाँ लुकेको हो।
निर्वाचन होइन होइन, तपाईँको नेपालको संविधानले प्रत्येक 5 वर्षमा स्थानीय तहको र सङ्घीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ, नेपालको संविधानले व्यवस्था गरेको छ।
अहिले त्यो बहस पनि छ काङ्ग्रेसभित्र।
अझ भन्ने हो भने डेट तोक्नुपर्छ, हामी कहाँ तोक्दैनौँ, तर विश्वका विभिन्न देशहरूमा डेटै तोकेर यति सालको यति गते निर्वाचन भनेर तोक्या हुन्छ। र हाम्रो पार्टीको अधिवेशन हामीले स्थान 84को चुनावभन्दा अगाडि कुनै पनि हालतमा वडादेखि केन्द्रसम्मको अधिवेशन सक्नै पर्ने अवस्था हाम्रो बाध्यतात्मक परिस्थिति छ। नेपालको संविधानले त्योभन्दा पछाडि धकेल्न कतै कुनै विकल्प हुन्छ नि त, यो विकल्पले चाहिँ धकेल्छ भन्ने छ नि, त्यो विकल्पले दिँदैन।
अहिले के छ भने नेपाली काङ्ग्रेसभित्र मैले अघि पनि अलिकति कोट्याएँ, प्रतिनिधि सभाको निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचनभन्दा अगाडि गर्नु पर्यो भनेर सांसदहरूले पनि उठाइरहनु भएको छ, केन्द्रीय समितिमा पनि कुराकानीहरू उठिरहेको छ। भन्नुको अर्थ 2084 सालको वैशाख 30 गतेभन्दा अगाडि नै प्रतिनिधि सभाको निर्वाचन गर्ने एउटा चाहिँ नै लबिङमा नेपाली काङ्ग्रेस लागेको छ। त्यो भनेको चाहिँ के हो भने महाधिवेशन चाहिँ भन्दा अगाडि, महाधिवेशन त जेठसम्म गर्दाखेरि हुन्छ, 6 महिना थप गर्दाखेरि होइन त। त्यसो हुँदाखेरि प्रतिनिधि सभाको निर्वाचनलाई अगाडि गरेर सत्ता शक्तिको प्रभाव सबै त्यहाँ जमाइसके पछाडि अनि महाधिवेशन गर्दा फरक पार्छ कि भन्ने पनि त्यो हुन्छ।
सुन्न न, त्यस्तो खालको त्यो स्थानीय चुनाव गर्ने कि सङ्घीय चुनावमा जाने कि पार्टीको अधिवेशनमा जाने कि यो बडा अप्ठ्यारो चिज हो। त्यसले गर्दा यस्तो अप्ठ्यारो बनाएर पार्टीमा पार्टी कब्जा गर्ने मात्रै नियत कसैले राख्यो भने त्यो त त्यो गलत कुरा हो।
किनभने 30 गतिभित्रमा पार्टीको 15औँ महाधिवेशन गर्नुपर्ने 84 को, त्योभन्दा अगाडि प्रतिनिधि सभाको चुनाव गर्ने भन्ने जुन कुरो उठेका छन् यो गलत हो, यो हुन सक्दैन।
भनेको प्रतिनिधि सभाको निर्वाचन स्थानीय तहको निर्वाचन अगाडि गर्नु हुँदैन
सुन्नुहोस् न, सबै दलले त्यसमा त संविधान संशोधन हुनु पर्यो।
अनि 6 महिना अगाडि गर्न मिल्छ नि त।
सुन्न न, संविधान संशोधन र सबै राजनीतिक दलको सहमतिका साथ सबै राजनीतिक दलले 6 महिना अगाडि प्रतिनिधि सभाको निर्वाचन गर्ने र स्थानीय तहको निर्वाचन 6 महिना पछाडि धकेल्ने भनेर आम सहमति बिना सरकारमा बस
त्यो त काङ्ग्रेसले संस्थागत निर्णय गर्ला, अहिले लबिङ गर्दैछ, संस्थागत निर्णय काङ्ग्रेसले गरिसकेपछि त त्यो एजेन्डामा अरूलाई ल्याउन पनि त सक्ला नि त।
होइन, मलाई लाग्दैन त्यस्तो, त्यतातिर नजाउँ, त्यो कपोल कल्पित कुराहरू हुन्। त्यसकारण हाम्रो एक वर्ष म्याद थपिँदा पनि 83 मङ्सिरभित्रमा केन्द्रीय महाधिवेशन सकिनुपर्छ। 84 वैशाखमा स्थानीय चुनाव हुन्छ, 84 मङ्सिरमा प्रादेशिक सङ्घीय निर्वाचन सम्पन्न गर्नुपर्छ। यो नेपालको संविधान र संवैधानिक व्यवस्था हो। संविधानभन्दा माथि कसैले केही गर्न सक्ने अवस्था छैन, संविधानलाई टेकेर अगाडि बढ्न सक्ने अवस्था छैन, संविधानले नचिनेको काम गर्न सकिँदैन, भोलि प्रश्न उठ्न सक्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले जीवनभर लोकतन्त्रको लागि लडेका नेताहरूले यो गलत बाटोतिर लाग्नुहुन्छ भन्ने कुरा मलाई एक इन्च पनि विश्वास छैन। त्यसले गर्दाखेरि हाम्रो समयावधि सकेसम्म त 82 मङ्सिरमा
गर्नु पर्यो,
पार्टीको 14-15 महाधिवेशन गरौँ।
गरौँ।
82 मङ्सिरमा हुन सकेन एक वर्ष म्याद थप्यो भने 83 मङ्सिरभित्र त एट एनी कस्ट हाम्रो 15 महाधिवेशन हुनैपर्छ।
अब तपाईँहरू स्थानीय तहमा दोस्रो हुनुहुन्छ, एमाले पहिलो छ। अब यहाँ अनुभवी पुरानो नेता हुनुहुन्छ, लामो समय जिल्लाको नेतृत्व गर्नुभएको, राष्ट्रिय राजनीतिमा सशक्त भूमिका खेल्नुभएको, जनतासँग पनि घुलमिल निकै गर्नुभएको। स्वाभाविक रूपमा सबै नेताहरूले घुलमिल त गर्छन् नै होइन, नगर्ने त कोही छैन, तर पनि तपाईँको चाहिँ अलि बढी घुलमिल भएको बुझिन्छ। अहिले नेपाली काङ्ग्रेसले स्थानीय तहको नेतृत्व जहाँ जहाँ गरिराखेको छ, ती नेतृत्वहरूले जनताको पक्षमा प्रभावकारी काम गर्न सकेका छन्? के छ यहाँको?
होइन, अब भ्याएसम्म स्थानीय नेतृत्वमा रहेका स्थानीय तहमा जुन निर्वाचित भएका नगरपालिका, महानगरपालिका, गाउँपालिका, जिल्ला समन्वय समितिका साथीहरूले बढीभन्दा बढी जनसेवाको काम गरि नै गर्नु भएको छ। किनभने स्वाभाविक रूपले फेरि जनप्रतिनिधिले जनताको बिचबाट निर्वाचित भएर आउने प्रतिनिधिले जनताप्रति पूर्ण रूपले उत्तरदायी हुनुपर्छ। पूर्ण रूपले त्यो पूर्ण रूपले उत्तरदायी हुनुपर्दा मनोनीत प्रतिनिधि भयो भने जनतासँग उत्तरदायी हुनु परेन त्यति विधि। तैपनि त्यो मनोनितलाई पनि के हुन्छ भने म जनताको प्रतिनिधि हुँ भन्ने हुन्छ। त्यसले गर्दा केही न केही जनतासँग उत्तरदायी भएर काम गर्छ भने त्यो त प्रत्यक्ष स्थानीय तहमा सहभागी भएर निर्वाचित भएका साथीहरूले जनताको भावनालाई समेटेर काम गर्ने कुरामा कमी भएको होला, यदा कदा कतै छुटफुट केही कमी कमजोरी गल्ती भएका होलान्, त्यो 100% ठिक हो भन्दिनँ, तर सकेसम्म बढीभन्दा बढी जनताको हितमा काम गरेकै पाइएको छ।
भनेको प्रभावकारिता नै छ काङ्ग्रेसले नेतृत्व लिएको स्थानीय तहमा।
छ एकदम एकदम छ, एकदम छ।
अहिले संसदको पहिलो ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दललाई प्रधानमन्त्री दिएर गठबन्धन सरकार चलाइराखेको छ। आजको दिनमा यो सरकारले गरेको काम कारबाहीलाई होल रूपमा भन्नुपर्दाखेरि चाहिँ कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ? सही ढङ्गले अगाडि बढिराखेको छ यो सरकार, राम्रो काम गरिरहेछ?
होइन, अब यसो राम्रो काम भनेर सबै राम्रै काम वा वा भन्ने खालको पनि होइन। तब सरकारले जति गर्ने हो त्यो पनि अब आफ्नो काम दैनिकी रूपले अघि बढेको देखिन्छ। त्यस्तो नयाँ केही उपलब्धिमूलक नै काम भयो भनेर भन्न सक्ने ठाउँ पनि छैन हेर्नुहोस्। तर अब हामीले केही पनि भएन, केही पनि गरेको छैन भनेर पनि भन्ने कुरो भएन। अब हामी दुईटा ठुला दलसहितका केही अन्य दल पनि छौँ सरकारमा। अब यो सरकार बन्नुको पछाडि लक्ष्य संविधान संशोधन हो, किन आम नेपाली जनतामा केही विषयमा अलिकति असन्तुष्टि छ, सङ्घीयताका बारेमा असन्तुष्टि छ, अब धर्मका विषयमा पनि प्रश्नहरू यदाकदा उठ्ने गर्छन्।
अझ विशेष रूपमा यो सङ्घीयता चाहिँ खारेजै होस् भन्ने चाहना चाहिँ आम पब्लिकमा छ अहिले।
तपाईँको व्यक्तिगत चाहना के हो?
होइन, म त संविधानमा हस्ताक्षर गरेर आएको मान्छे हुँ होइन।
तपाईँ सङ्घीयताको पक्षमै हुनुहुन्छ,
अब मैले संविधानमा हस्ताक्षर गरेका मान्छेले अहिले सङ्घीयता विरोधी कुरा गर्ने कुरा नै आएन है।
तर सङ्घीयता खारेजीको माग चाहिँ आम पब्लिकको चाहना छ
त आम पब्लिकको चाहिँ के छ भने यो बढी खर्चिलो भयो भन्ने छ क्या, खर्चिलो भयो। अब 330 जना सांसद त्यहाँ बनाएको छ, 80-90 जना मन्त्री प्रदेशमा बनाएको छ, अब सङ्घमा छ, अनि सङ्घीय सांसद छ
होइन। संविधान संशोधन गर्ने मुद्दा त तपाईँहरूले बनाउनु भयो, त्यसको अब लामो प्रोसेस छ होइन, 2/3 पनि पुग्दैन संसदमा। त्यो त अब 87 सालमै संविधान संशोधन हुन्छ, अहिले पुग्ने स्थिति नै छैन भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। तपाईँहरूकै पार्टीका नेताहरू त्यसमा असन्तुष्ट हुनुहुन्छ। त्यो कुरालाई पर छोडेर आज जनजीविकाको सवाल, विकास निर्माणका कामहरू, डे टु डे गर्ने कामहरू पनि सरकारले देखाउने कुराहरू हुन्, पर्फर्मेन्स एउटा हुन्छ नि होइन र? त्यसमा यो सरकार कति अगाडि कति पछाडि भन्नुहोस् त?
होइन। त्यस्तो डे टु डे गर्ने काम भने डे टु डे त्यो त त्यो स्वाभाविक प्रक्रिया हो, त्यो डे टु डे गर्ने कामको मूल्याङ्कन हुँदैन। तपाईँले टेलिभिजन चलाउनु भएको छ, डे टु डे कसलाई बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, आज के न्युज भन्नुहुन्छ, यो तपाईँको निरन्तर प्रक्रिया। तर तपाईँले नयाँ केही चिज ल्याएर देखिने गरेर काम गर्नुभयो भने त्यो चाहिँ हो होइन।
केही दिन सकेको छैन नि होइन अहिलेसम्म,
त्यसले गर्दा त्यस्तो केही दियो भनेर भन्न सक्ने भन्ने अवस्थामा म पनि छैन
तर सन्तोषजनक ठाउँ छ
होइन। असन्तुष्टि गर्ने पनि के गर्नु, सन्तुष्टि गर्ने ठाउँ पनि म त्यस्तो सन्तुष्टि छ भन्ने पनि भन्दैन
भनेको तपाईँको मनको कुरो मैले चाहिँ यसो अनुमान गर्दाखेरि यो सरकारले राम्रो काम गर्न सकेको छैन, ग्यारेन्टी हो त्यो, तर म पार्टीको चाहिँ नै एउटा स्थापित नेता भएको कारणले म बोल्दिनँ भन्न खोज्नुभयो।
होइन। अब त्यो पनि अब कतिपय चिज अब हामी गठबन्धनमा छौँ, अब गठबन्धन सरकार छ, म एउटा गठबन्धन दलको एउटा पार्टीको सिपाही हुँ होइन।
हजुर,
अब मैले मेरो पार्टीसम्म मिलेर बनेको सरकारलाई यो त्यसरी गाली गर्ने पनि कुरा होइन। तर के हो भने कतिपय चिजहरूमा सरकारको दैनिकी बाहेक नयाँ ढङ्गले केही पर्फर्मेन्स देखियो, देखाउन सक्यो सिँगै अब सरकारले भन्ने कुरो चाहिँ त्यस्तो मैले पाएको छैन,
शेखर समूहले संसदीय दलमा पनि आफ्नो बहुमत पुर्याउनको लागि एक्सर्साइज गरिराखेको छ भन्ने सुनिन्छ, यो सत्य हो?
खोइ थाहा छैन त्यो चाहिँ मलाई पनि। अब त्यो बहुमत पुर्याउने कुरो अब त्यति अब
त्यो कोसिस पनि भित्रैभित्रै भइराखेको छ, सङ्ख्याकै खेल रहेछ संसदीय राजनीतिमा भनेर सङ्ख्या जुटाउन लागिरहेको छ शेखर समूह भन्छन्।
होला होला, त्यो चाहिँ अब उहाँहरू लाग्नु भयो होला, थाहा छैन। त्यो चाहिँ उहाँले हामीलाई भनेको छैन, हामीलाई मलाई चाहिँ थाहा छैन त्यो विषय सङ्ख्या जुटाउने अब भन्ने कुरो चाहिँ मैले नबुझेको कुरो हो
15औँ महाधिवेशनमा सभापति को त भन्नुहोस् त त्यसो हो भनेदेखि शेखर कोइराला कि गगन भन्नु त? तपाईँ पनि त्यो समूहको एउटा चाहिँ आधिकारिक व्यक्ति सिपाही भएपछि तपाईँहरूले भनेको कुरा पनि त हुन्छ नि त्यहाँ।
होइन।
सबै बराबरी छन्, महाधिवेशन प्रतिनिधिहरू सबै उठ्न पाउँछन्, क्षमता पनि राख्लान्, कसले नेतृत्व गर्दाखेरि चाहिँ समग्र पार्टी बलियो हुन्छ?
हामी यसो उहाँहरू दुईजना सभापतिको उम्मेदवार भनेर देखिनु भएको छ भने उहाँहरू दुईजना एक ठाउँमा बसेर एकले अर्कोलाई कन्भिन्स गर्नुहोस्। पहिला शेखर कोइराला कन्टिन्यू सभापति उम्मेदवार हुने हो भने गगनलाई कन्भिन्स गर्नुहोस्, गगन सभापति उम्मेदवार हुने हो भने शेखर कोइरालालाई कन्भिन्स गर्नुहोस्। एक अर्कोको बिचमा सहमति गरेर एकजना सभापति उम्मेदवार बन्ने, अर्को प्राइम मिनिस्टर प्रधानमन्त्री बन्ने ढङ्गको उहाँहरूको बिचमा समन्वय हुने हो भने दुईवटा मध्ये एउटा सभापतिको उम्मेदवार हो पनि सभापति पनि हो।
हजुर,
त अब अहिले उहाँहरूको बिचको समन्वय हुँदा भोलि एकले अर्कोलाई स्वीकार्ने अवस्था सभापतिको लागि भयो भने मैले अहिले भने नाम भोलि नमिल्ला, नहोला, नभने नाम चाहिँ होला। त्यसले गर्दाखेरि उहाँहरू दुईटाको बिचमा एक ठाउँमा बसेर घनीभूत छलफल गरेर आउने 15औँ महाधिवेशनको सभापति हो, अनि त्यसपछिको को को के के हो आफ्नो आफ्नो हिसाबले यसरी जाउँ भन्ने अवस्था आयो भने दुईजना मध्ये मिलेर गएको खण्डमा सभापति चाहिँ उहाँहरू दुइटै मध्ये एउटा हो, त्यो चाहिँ हो।
भनेको तपाईँहरूको हस्तक्षेप छैन, व्यक्ति रोजाइ छनौट पनि तपाईँहरू गर्नुहुन्न, दुईजना मिलेर गर्नुहोस्, जिताउन लाग्छौँ।
छैन, उहाँहरूले गर्नु पर्यो नि, गर्नुहोस् ल, हामी हाम्रो ठाउँबाट लाग्छ।
उहाँहरू दुईटा मिल्नुभयो भनेदेखि चाहिँ कन्फर्म यो
उहाँहरू दुइटा एक भयो सभापतिको उम्मेदवार बन्ने हो भने यो पक्षले सभापति 15औँ महाधिवेशनमा चलाउँछ ल।
इतरले जित्छ। मैले कार्यक्रमको प्रारम्भमा पनि भने 22 वर्ष तपाईँ पार्टीको जिल्ला सभापति हुनुभयो, 2 पटक संविधान सभा सदस्य हुनुभयो, सशक्त नेता, तपाईँको उम्मेदवारी के हुन्छ 15औँ महाधिवेशनमा? तपाईँको चाहना के हो भन्नुहोस् त?
म अहिले आज म बोल्दिनँ है। मैले यहाँ अहिले यसो हेर्दाखेरि अब सभापति नै लड्ने मान्छे त मभन्दा त्यस्तो विधि सिनियर भनेर देख्दिनँ। हेर्नुहोस् पार्टीभित्र भनी मैले दिने उम्मेदवार के हो भनेर मलाई पनि अहिले यति किन थाहा छैन। तर आवश्यकता परेदिन म तपाईँलाई फोन गर्छु, ल म आज घोषणा गर्ने हुँ, मलाई बोलाएर इन्टरभ्यू लिनुहोस् भनेर दिन म मेरो यो पदमा उम्मेदवार हुँ भनेर घोषणा गरेर जान्छु।
होइन, नेताहरूलाई चाहिएको दिन त पत्रकारहरूलाई बोलाउनुहुन्छ, पत्रकारले पनि तपाईँको समाचार सम्प्रेषण गरि नै राख्छन्, स्वाभाविक हो।
होइन त अब अहिले यसो सुन्नुहोस्,
भनेको तपाईँको हैसियत भनेको सिनियरिटीको हिसाबले सभापति पनि हो।
सिनियर होइन, अहिले अब सभापति हुन खोज्ने अब अलिकति सिनियर भनेर मैले भन्ने हो भने 5-7 जना नेता छाड्यो भने हामी त्यो क्याटेगोरीभित्र हामी छौँ नि, 5-7 जना छाड्दा भनेपछि अनि अहिले होइन सुन्नुहोस् न, म अहिले किन अहिले भनिरहेको छैन भने जस्तो सभापति घोषणा, उपसभापति के के पद घोषणा कसले गर्यो भन्नुभयो नि, म त्यसमा सन्तुष्ट किन छैन भने कमसे समूहभित्र बसेर छलफल गरौँ न।
तपाईँ के महामन्त्रीको उम्मेदवार हो संस्थापनी तर्फबाट? क्लियर भन्नुहोस् है।
मैले एक्लै घोषणा गरेँ भने त मलाई पनि त्यही, मैले अहिले मलाई पनि त्यही भनिहाल्छन् नि, ए एक्लै घोषणा गर्ने भनेपछि त म कुन समूहको, म जुन समूहमा रहौँला त्यो समूहले भित्र बसेर मेरो आकाङ्क्षा त्यहाँभित्र राखौँला, त्यो आकाङ्क्षा त्यहाँभित्र राखिसकेपछि त्यहाँ कुन किसिमको सहमति हुन्छ अनि त्यसपछि मैले आफूले घोषणा त्यसपछि गर्ने हो क्या। एक्लै घोषणा गऱ्यो भने त के मतलब भयो?
भनेको तपाईँ समूहप्रति चाहिँ तपाईँ असाध्यै प्रतिबद्ध है।
होइन, समूह आखिर पार्टीभित्र लागेको छ, समूह उपसमूहहरू छ, गुट उपगुटहरू छ। हिजो यत्रो तेह्र म आठौँ महाधिवेशनमा कलबलगुडीको सबभन्दा कान्छो महासमितिको सदस्य, नेपालको सिँगै महाधिवेशनमा कान्छो आठौँ महाधिवेशनमा महासमिति सदस्य थिएँ।
हो हो, कति वर्ष हुनुहुन्थ्यो?
अब त्यो बेला त म 25 कि 26, 25 वर्ष 26 वर्ष थिएँ होला त्यो आठौँ महाधिवेशन।
हजुर।
आठौँ महाधिवेशन आज भन्नुहोस् त 40 वर्ष भइसक्यो लगभग, 21-22 वर्षमा त थिएँ म।
भनेपछि अब तपाईँहरूको समूहले बसेर निर्णय गर्नु पर्यो र सामूहिक निर्णय गरेर सभापतिदेखि तलतिरको समूहभित्र अब ठिक छ, फर्मली तपाईँले बाहिर अहिले घोषणा गर्नु भएन, समूहभित्र बसेर छलफल गर्दाखेरि तपाईँ के महामन्त्रीको उम्मेदवारमा गर्नुहुन्छ अथवा उपसभापतिमा गर्नुहुन्छ?
घोषणा गर्नु पर्यो, त्यहीँ राख्छु नि त, समूहभित्रै राख्ने कुरो भयो नि त। यहाँ राखे त यो पनि त भइगयो नि, यहाँ मैले भन्यो भने त त्यो पनि घोषणा भयो नि। समूहभित्रै भनिसकेपछि अनि समूहभित्र मैले राख्छु, समूहले मलाई स्वीकार्नु पर्यो, के ठाउँमा कुन ठाउँमा स्वीकार्ला त्यही ठाउँमा मैले हेर्नु समूहमा लागिसकेपछि समूहको कुरा मान्नुपर्छ, केही पनि नभए नि मान्नु पऱ्यो नि त, केही पनि नलड्ने त्यो पनि त मान्नु पऱ्यो नि त।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।
दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाली काङ्ग्रेस नुवाकोट जिल्ला समितिको 22 वर्ष 2057देखि 2079 सालसम्म जिल्ला सभापति हुनुहुन्थ्यो। 64 र 74को बिचमा उहाँ दुई पटक प्रतिनिधि सभा सरी संविधान सभा सदस्य हुनुहुन्थ्यो। उहाँसँग काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। आजको लागि उहाँलाई धन्यवाद दिँदै कार्यक्रम एबिसी विशेषबाट म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।